बैतडीको दशरथ चन्द नगरपालिका 5 सुन्दरखालीमा रहेका दशरथ चन्द माविमा स्थापना गरिएको शिक्षक विद्यार्थी हितकोषबाट विद्यार्थीलाई पोसाक वितरण गर्ने गरिएको छ। उक्त विद्यालयमा कार्यरत शिक्षकहरूले आफ्नो तलबबाट मासिक 100 रुपियाँ जम्मा गरेर शिक्षक विद्यार्थी हितकोष स्थापना गर्ने गरेका हुन्। दशरथ चन्द मावि सुन्दरखालीमा 20 जना शिक्षक कार्यरत रहेकोमा मासिक 2000 कोषबाट जम्मा हुने गरेको छ। शिक्षक विद्यार्थी हितकोषमा जम्मा भएको रकमले विद्यालयमा अध्ययनरत गरिब तथा असहाय 48 विद्यार्थीलाई हरेक वर्ष पोसाक वितरण गर्ने गरिएको विद्यालयका प्रधानाध्यापक तेजप्रकाश भट्टले जानकारी दिनुभयो। गत वर्ष स्थापना भएको हितबाट यो वर्ष 2 विद्यार्थीलाई पुरै पोसाक र 46 जनालाई आवश्यकता अनुसार जुत्ता तथा स्वेटर वितरण गरिएको उहाँले बताउनुभयो। विद्यालयको वार्षिकोत्सव समारोहमा उनीहरूलाई पोसाक वितरण गर्ने गरिएको छ। गरिब तथा असहाय विद्यार्थीको घरको आर्थिक अवस्था कमजोरले किन्न नसक्ने भएकोले विद्यालयले उनीहरूलाई पोसाक दिने गरेको हो। विक्रम सम्वत 2013 सालमा स्थापना भएको दशरथ चन्द मावि सुन्दरखालीमा कक्षा 12 सम्मको पढाइ हुने गरेको छ। उक्त विद्यालयमा हाल 327 विद्यार्थी अध्ययनरत रहेका छन्।